नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। नेपाल पोलियो उन्मूलन भएको देश, तर अहिले पोलियोको कीटाणु देखा परेको छ, पोलियो भाइरस देखा परेको छ। यसले मानिसहरूलाई एउटा त्रासको वातावरण बनाएको छ। पोलियो उन्मूलन भइसकेको देशमा कसरी पोलियो देखियो भन्ने पनि चर्चा र बहस हुन सुरुवात गरिसकेको छ। जसले 40 वर्ष अगाडिदेखि पोलियो उन्मूलनका लागि लागिरहनु भएको थियो र लागिरहनु भएको छ, त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। काठमाडौँ उपत्यकामा सरकारले पोलियो विरुद्धको भ्याक्सिन पनि सुरुवात गरिसकेको छ बुधबार आजैबाट। तर हामी कता कता निदाएका जस्तो अथवा अल्झिएका जस्तो र हामीले पोलियो उन्मूलन भनिरहँदा जुन जुन समयमा हामीले परीक्षण गर्नुपर्ने थियो त्यो गर्न चुक्यौँ, जसले आज हामी फेरि पोलियो देखा पर्ने अवस्थामा आइपुगेका छौँ। आज हामी लामो समयदेखि पोलियो केही क्षेत्रमा काम गरिरहनुभएका व्यक्तित्व जो नेपाल नेसनल पोलियो प्लसको अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ रत्नमान शाक्य। यहाँलाई स्वागत छ।
नमस्कार।
40 वर्ष अगाडिदेखि निरन्तर पोलियो उन्मूलनको अभियानमा लागिरहनु भएको छ। नेपाल नेसनल पोलियो प्लसको चेयरम्यान हुनुहुन्छ र सन् 2010बाट नेपालमा पोलियो उन्मूलन भयो भनेर यहाँहरूले घोषणा पनि गर्नुभयो र करिब करिब 14 वर्ष आज 2024मा आइपुग्दा फेरि पोलियो देखा पर्यो। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? 14 वर्षपछि पोलियो देखियो।
यो के छ भने एउटा पोलियोको मुख्य बुझ्न सक्नुपर्ने के छ भने पोलियोको भाइरस चाहिँ 10 वर्षसम्म जीवित हुन सक्छ पोलियोको भाइरस। त्यस कारणले त्यो 10 वर्ष भाइरस हुन सक्ने एउटा भयो। अनि अर्को कुरा के छ भने पोलियो मुभमेन्ट हुँदाखेरि पोलियो खोप खुवाउने पहिले सबभन्दा पहिले त पोलियोको इन्जेक्सन दिने नै उठेको थियो संसारमा। पहिले इन्जेक्सन दिँदाखेरि इन्जेक्सन कस्टली पनि, अनि त्यो चाहिँ सञ्चालन गर्नुको निम्ति पनि कम्पाउन्डर जस्तो मान्छे चाहियो। त्यसपछि त्यस कारणले त्यो चाहिँ हामीले ल्याउन सकेन। अमेरिका, युरोप, अमेरिका, यो जापान यिनीहरू ठाउँमा, अस्ट्रेलिया ठाउँमा इन्जेक्सन दिएर यो अलमोस्ट उन्मूलन जस्तै गरियो। 1977मा डब्लुएचओले के एनाउन्स गर्यो भने संसारबाट चाहिँ यो बिफर उन्मूलन हो भनेर भयो। बिफर उन्मूलन भइसकेपछि यो पनि यस्तै किसिमको औषधि लगाएर उन्मूलन गर्न सकिन्छ भन्ने मनमा, सबैको मनमा आयो। त्यो एउटा विचार आइसकेपछि मान्छेहरू लाग्न थाल्यो। लाग्न थालिसकेपछि अब यो चाहिँ सबै बच्चाहरूलाई दिनुपर्ने, अनि त्यो एउटा भ्याक्सिन पनि त्यो टाइममा इन्जेक्टेबल भ्याक्सिन थियो। इन्जेक्टेबल भ्याक्सिन भन्दाखेरि करिब त्यो टाइममा 300-400 रुपियाँ जति पर्थ्यो।
आजभन्दा 40 वर्ष अगाडि।
अनि त्यो चाहिँ सञ्चालन गर्नुमा पनि कमसेकम एउटा कम्पाउन्डर त चाहियो। त्यो भएको हुनाले हाम्रो जस्तो अविकसित मुलुकमा यो आउनु पाएन हामीलाई।
अब रोटरीले यति मिहिनेत गरेर हिजोको दिनमा जसरी काम गर्यो, आज 14 वर्षपछि के कारणले देखियो त? यहाँले भनिसक्नु भएको छ 10 वर्ष त्यसको विषाणु होइन कीटाणु रहन सक्छ, भाइरस रहन सक्छ। आज हामी 14 वर्षपछि आएर फेरि पोलियोको चर्चा गर्नुपर्ने अवस्था आयो, कारण के हो?
यो के छ भने सुरुवातमा त पोलियोको अभियान भन्दाखेरि वर्षको 2-3 वर्ष दुई एकपल्ट हुन्थ्यो। अनि घर घरमा गएर ठाउँ ठाउँमा बुथ राखेर गर्ने किसिमको थियो सुरुवातमा। 96मा सुरु गरेको थियो, डिसेम्बरको 96मा नेपालमा।
नेपालमा।
बाहिरतिर त अलिक अगाडि नै सुरु भएको थियो। त्यो गर्दाखेरि निकै यसको अभियानमा पहिले सुरु गर्दाखेरि त हामी कहाँ जनता भएको बच्चाहरू भएको भन्दा पनि बढी थियो। त्यो टाइममा तराईबाट चाहिँ इन्डियाबाट पनि भारतबाट पनि नेपालमा गयो भने विदेशबाट आएको भ्याक्सिन पाउँछ पनि आएको थियो। त्यसबाट गर्दाखेरि आँकडाले देखाए अनुसार बच्चाको स्ट्याटिक्स भन्दा पनि बढी थियो। जे भए तापनि त्यो हिसाबले हामी कहाँ सक्सेस भयो मास गरेर गर्दाखेरि। अनि त्यही पनि इन्डियामा त थियो। अनि नेपालमा साँच्चै भनौँ भने 2000तिर नै नेपालमा चाहिँ उन्मूलन भइसक्यो। यो रुटिन इम्युनाइजेसन भनेर हामीले ठाउँ ठाउँमा बुथमा राखेर यो दिने चलन छ। त्यो रुटिन इम्युनाइजेसन पनि नेपालमा स्ट्रङै थियो। अहिले रुटिन इम्युनाइजेसन चाहिँ पछि गएर चाहिँ बिस्तारै भएन भन्यो, त्यतिको पहिलेको जस्तो त मान्छेहरूको त्यो चाहिँ कन्सर्न जस्तो भइदिएन। त्यो हुँदाखेरि यो अहिले एउटा मुख्य कुरा यो रुटिन इम्युनाइजेसन स्ट्रङ हुनुपर्नेमा अहिले लास्टमा गएर गभर्मेन्टको पनि सिस्टममा चेन्ज भयो। गभर्मेन्टको सिस्टम लिएको सबै चाहिँ नगरपालिका लिन थाल्यो। नगरपालिकाले यसमा नगरपालिकामा युनिट खडा भयो। नगरपालिकाको युनिट खडा भएकोमा कसरी गर्ने के गर्ने पनि टाइम लियो। हुँदाखेरि अहिले त के गर्छ भने काठमाडौँमै भनौँ वार्ड वार्डमा दिन्छ। यो सबै बच्चाहरू चाहिँ त्यहाँ वार्डमा गएर लिन जानुपर्छ भ्याक्सिन। अनि हामीहरूले पनि रोटिनहरूलाई मुभमेन्ट गराएर कहिलेकाहीँ टोल टोलमा बच्चाहरूलाई आफ्नो नजिकको वार्डमा गएर त्यो भ्याक्सिन लगाउनुहोस्। गाउँपालिकामा पनि त्यस्तै किसिमको व्यवस्था छ। हुँदा हुँदा भ्याक्सिन पनि टाइम टाइममा चेन्ज पनि भएर आयो। हुँदा हुँदाखेरि हामी कहाँ यो रुटिन इम्युनाइजेसन पनि राम्रै चलाइरहेको थियो, त्यसले पनि हामी कहाँ थिएन। अनि पछि बल्ल तल्ल इन्डियामा 2014मै त्यहाँ चाहिँ उन्मूलन भएको कुरा हो। त्यसपछि चाहिँ ग्लोब यो करिब करिब 28वटा मुलुकमा यो उन्मूलन भयो भन्ने डिक्लेयर भयो। यो जोनमा इन्डियामा भएन, पाकिस्तानमा थियो। पाकिस्तान र अफगानिस्तानमा अहिलेसम्म पनि छ त्यहाँ। यो कसो छ भने अफगानिस्तान र पाकिस्तानमा कहिले पनि उन्मूलन भएकै छैन। संसारभरमा कैयौँ देशमा उन्मूलन भयो, फाटफुट हामी कहाँ आउँछ, त्यसरी आइरहेको हुन्छ। तर पाकिस्तान अफगानिस्तान अहिलेसम्म सकेको छैन। त्यहाँ पनि दुई तिनवटा दुई तिनवटा हरेक वर्ष आइरहेकै छ। अहिले पनि 4-5वटा भइसक्यो। त्यस कारणले मुख्य कुरा हामीले बुझ्नुपर्ने के छ भने दिसा पिसाबबाट आउने यो ओपन ठाउँमा दिसा पिसाब गर्ने ठाउँबाट सर्ने भएको हुनाले हामी कहाँ सम्भावना चाहिँ बढी भइरहेको हुन्छ। पहिले मैले भने नि भाइरस पनि यो जमिनमा नै करिब करिब 10 वर्षसम्म बाँचिराख्न सक्ने।
भनेपछि त्यही 10 वर्ष हामी उन्मूलन भयो भनिरहँदाखेरि त्यही देखिएको सङ्केत भयो। तर यो जति पनि हामी रोगका कुराकानी गर्छौँ, नयाँ नयाँ रोगहरू आउँछ, हामी भ्याक्सिन लगाउँछौँ, त्यो चाहिँ नेपाल एउटा प्रयोग स्थल जस्तो भयो, अन्यत्र देखिन्छ, तर त्यो जति पनि भ्याक्सिन अथवा चाहिँ औषधिहरू आउँछ त्यो चाहिँ नेपालमा चाहिँ प्रयोग गरेर अनि विकसित देशमा लैजाने गर्छन् भन्ने एउटा आरोप पनि छ कि हामी नेपाललाई हरेक रोगको
त्यो हिसाब होइन, त्यो चाहिँ हल्लाइ हो भन्नु, साँच्चै भन्नु भने त्यसो होइन। संसारमा के छ भने मुख्य कुरा हामीले जनमानसमा यो विचारधारा ल्याउनु पर्ने के छ भने भ्याक्सिनले रोग चाहिँ बचाउन सक्छ। किनभने हामी उदा पहिले भने नि खोप त छैन, संसारभरमा गइसक्यो, त्यति वर्ष भइसक्यो गएको होइन। पोलियो पनि अलमोस्ट गइसकेको थियो। पहिले सुरुमा 84तिर हामी आउँदाखेरि त दिनको हजारवटा केस हुन्थ्यो वर्ष पोलियोको 3 लाखभन्दा बढी केसहरू हुन्थ्यो।
पोलियोको
3 लाखभन्दा बढी केसहरू बच्चाहरूको रुला लुटा लाङ्ग्रा या त मर्थ्यो गर्थ्यो। हुँदा हुँदा अहिले आएर वर्षको एउटा दुईवटा मात्रै केस भइरहेछ भन्दाखेरि त सक्सेस त भएकै हो नि।
यता उन्मूलन भयो भन्ने फेरि यतातिर फाटोफुट्टो देखिनु पनि त उन्मूलन भन्न पाइएन होला नि त।
पाउँदैन।
के हामी दातृ निकायहरूले एउटा रिपोर्ट बनाइदिने, ल नेपालमा चाहिँ उन्मूलन भयो भन्ने आफ्नो दुनो सोझ्याउने काम मात्रै भयो भने नि के हुन्छ?
यो के छ भने होइन, एउटा कुरा त के छ भने नेपाल इन्डिया उन्मूलन भए तापनि सबै संसारमा पनि त्यति डरै हुन्छ यो। किनभने मान्छेहरू त मुभमेन्ट गरिरहेको हुन्छ, नेपालको पनि अमेरिका गइरहेको हुन्छ, अमेरिका पनि नेपाल आइरहेको हुन्छ, बच्चाहरूको पनि उसमा त लिएर जान्छ होला होइन। त्यस्तै किसिमको त भइरहेको हुन्छ। उन्मूलन भएको हिसाब किताब भएको त कैयौँ वर्ष भइसक्यो। त्यही पनि धेरै गाह्रो भयो अफ्रिका जस्तो मुलुकमा, अफ्रिकामा जस्तो मुलुकमा, नाइजेरिया जस्तो मुलुकमा पनि बल्ल तल्ल उनीहरूको 2-3 वर्ष 3 वर्ष त्यति अगाडि उन्मूलन भयो। तर उन्मूलन भने फाटफुट यस्तै आउँछ आउँछ, तैपनि उनीहरूले कन्ट्रोल गरिरहेछ।
अब हामी कहाँ अहिले देखियो होइन, भाइरस देखिएको छ, यसले भयावह रूप लिन्छ अथवा यसलाई नियन्त्रण गर्न सकिन्छ, के छ अवस्था?
अब यसमा चाहिँ के छ भने मैले भने नि यो पोलियोको 3वटा किसिमको छ, नम्बर 1, 2, 3 भनेर। नम्बर 3 भनेको हो अहिले देखा परेको,
भनेपछि पोलियोको नम्बर 3 पर्यो।
नम्बर 3 3 देखा परेको। नम्बर 3 भनेको सबभन्दा माइल्ड टाइपको कन्ट्रोल गर्न सक्ने।
त्यसलाई त्यो हुनासाथै जुन एरियामा भएको हो त्यहाँ सबै ठाउँमा त्यो सम्भव हुने भएको नाताले हामीले चाहिँ अब काठमाडौँमै भइदियो यो कुरा भएको हुनाले यो अहिलेको मुभमेन्ट चाहिँ काठमाडौँ भ्याली 3 सहर, काठमाडौँ, भक्तपुर, ललितपुरमा नै यसको चाहिँ मुभमेन्ट गर्ने हो। यो टाइममा यो काठमाडौँ, भक्तपुर, ललितपुरको बच्चा सबैहरूलाई फेरि भ्याक्सिन दिनैपर्छ, त्यो पोलियो खुवाउने नै दिनुपर्छ, सकेसम्म इन्जेक्सन दिने पनि हुन्छ, इन्जेक्सन दिने त्यो महँगो पनि छ, गाह्रो भएको हुनाले अहिले खोप खुवाउने नै हो, पहिले खोप खुवाउनुपर्छ। त्यस कारणले यो यहाँले भन्नुभयो जस्तै यो बुधबारदेखि नै गभर्मेन्टले सारा ठाउँमा यो तीन सहरमा यो बच्चाहरूलाई खोप खुवाउने अभियान चलाएको छ। अभियान चलाएकोमा अब उनीहरूको सम्पर्क के गर्नु पऱ्यो भने एउटा स्कुल, एउटा घर घरमा गएर गर्ने। अनि यो यसो हेर्दाखेरि हामी अब नेपाल अलि अधिराजभरि घुमिसक्यो नाताले बाहिरतिर मान्छेहरू चाहिँ भ्याक्सिन लिने भने उसमा अलि जागरण बढी छ। आमाहरू चाहिँ त्यहाँ गाउँ घरमा चाहिँ यसले लिएको छैन भन्ने किसिमको पनि कम्युनिकेसन गर्नलाई पनि सजिलो थियो। अनि उनीहरूको कन्सर्न चाहिँ यो गभर्मेन्टबाट दिएर आएको पैसा पनि दिनु पर्दैन, दिनु जरुरी छ भन्ने भ्याक्सिनको महत्त्व चाहिँ बढी चाहिँ त्यहाँ गाउँघरमा अलिक महत्त्व देखेको छु मैले।
भनेपछि सहरमा भन्दा गाउँमा चाहिँ भ्याक्सिनको महत्त्व देखियो।
सहरमा के छ भने पैसा भएको मान्छेहरूलाई पनि यो त यो त्यस्तो दिने, यो भए नभएकोलाई मात्रै दिने हो, हामीले त्यो त्यहाँ हस्पिटलमा गएर लिन सकिन्छ, पैसा तिरेर लिन सकिन्छ भन्ने किसिमको पनि होला होइन। तैपनि अलि सहरमा कमी कमजोर पनि छ। त्यस कारण मैले भने अहिले हरेक वार्ड भन्दाखेरि टोल टोलमै छ नि, टोल टोलमा गएर दिनै पर्छ त्यो। यो भए पनि नभए पनि, यो केस आएको भए पनि नभए पनि दिनुपर्छ यो।
तर यो अहिले जुन केस आयो त्यसपछि हामी फेरि जुर्मुराएका छौँ होइन। बुधबारबाटै अब काठमाडौँका तिनै जिल्लामा खोप लगाउने होइन भन्ने खालको एउटा अभियान सुरुवात भएको छ। हामीले 14 वर्षको बिचमा किन अध्ययन गरेनौँ अथवा परीक्षण किन गरेनौँ? गर्नुपर्ने कसले थियो?
होइन, गरिरहेको छ, गरिरहेको थियो, बाई चान्स गरेको टाइममा यहाँ तुक्चामै भेटियो।
गर्दा गर्दै भेट्यो। तर भन्नेले के भन्छ भने यो चाहिँ विगतमा मौन बसियो, त्यस कारण अहिले देखिएपछि हल्ला हल्ला गर्न थालियो।
मौन बसेको त होइन, त्यो भइरहेको हो, भइरहेको त्यो जागरण जस्तो गरेर गरिरहेको छैन होला, कमी कमजोर त भयो होला, तैपनि नभएको पनि होइन। मुख्य कुरा के छ भने यस्तो चिज चाहिँ संसारभरमा ठाउँ ठाउँमा त्यस्तै ठाकठुक आउँछ। यो दुई तिन कारणले पनि हुनसक्छ। कारण के छ भने अब भ्याक्सिन लगायो, लगाएपछि त खोप खुवाउनु त खायो, बच्चाहरूले खानुभन्दा अगाडि त्यो थुकिन्छ, त्यो थुकेको औषधिले पनि बाहिर पस्यो होइन। त्यो थुकेकोमा पनि त्यो भाइरस दिने नि, खोप भाइरस दिने भनेको खोपकै दिने हो, त्यो पोलियोकै दिने हो त्यो। त्यस कारण त्यो पनि बच्चाहरूले त्यो थुक गरेको पनि जमिनमा गएर त्यो पनि च्यापिरहन्छ, त्यसलाई भ्याक्सिन दिएर पोलियो केसेस भन्छ।
त्यहाँ रहिरहन्छ।
भ्याक्सिनबाटै नै आएको केसहरू त्यस पनि हुनसक्छ। त्यस कारणले हरेक टाइममा यो मोनिटर त गरिराख्नै पर्छ। मोनिटर गरिरहेको नेपालमा पनि छ, हामी
भनेपछि हामीले भ्याक्सिन दिँदैछौँ अथवा चाहिँ पोलियो खोप खुवाउँदै गर्दाखेरि यदि बच्चाले त्यो बाहिर थुकेको अवस्था छ भने त्यसबाट पनि फेरि भाइरसहरू निस्किन सक्ने भयो।
खुवाएको छ, आउनु सम्भावना छ। किनभने त्यो बच्चाले नखाएको टाइममा पनि नखाएको जस्तो पेटमा गएको त छैन, त्यसले पनि अरूले सारेको पनि आउन सक्छ, त्यसले ठोकेको उसबाट पनि आउन सकिन्छ। मेरो भनाइ के भने त्यस्तो किसिमको थुप्रै ठाउँमा मुलुकमा हुन्छ। हुँदाखेरि तुरन्तै त्यो एरियामै भ्याक्सिनको सञ्चालन गरिदियो भने अहिले जुन चाहिँ मुभमेन्ट आउने गरिरहेको छ त्यो सञ्चालन गरिदियो भने तुरन्तै त्यो बन्द हुन्छ।
त्यो अब यहाँले नेपालमा पोलियो उन्मूलन गर्नको लागि 40 वर्ष बिताइसक्नु भएको छ। यो 40 वर्षको अवधिलाई हेर्ने हो भने त्योभन्दा बढी नै बिताइसक्नु भएको छ।
40 मिनट पनि
अहिले जुन पोलियो देखा पर्यो भन्ने चर्चा भएको छ, अहिले फेरि अभियान सुरुवात भइसकेको छ बुधबारबाट, यो नियन्त्रण गर्न सकेला कि नसकेला कि अथवा के होला?
सकिन्छ। यसमा अहिले मैले भने नि, एक त 3 नम्बरको माइल टाइपको हो होइन, त्यसमा यस्तो किसिमको सामूहिक चाहिँ उसबाट प्रयत्न गर्यो भने विथिन सर्ट पिरियडमै यो कन्ट्रोल गर्न सकिन्छ।
भनेपछि आत्तिनुपर्ने अवस्था छैन।
अन्त आँटिनु पर्ने भनेको त भयो, आँटिनु त पर्यो होइन, फेरि मुलुकको हिसाब किताब पनि त्यस्तै छ, अन्तमा मात्रै हामी जागरण हुने होइन। त्यस कारणले पनि अहिले जाग्नु त पर्छ हामी। त्यही कारणले अहिले बुधबारदेखि चलन गर्ने उसमा ठाउँ ठाउँमा स्कुलमा यिनीहरूमा सकेसम्म बढी बालबालिका 5 वर्ष मुनिका बालबालिकाहरूलाई यो लगाउनु पर्छ।
उनीहरूले पहिले लिएको भए तापनि लिनुपर्छ। पहिले लिएको भए तापनि लिएको कारणमा केही खराबी हुँदैन। त्यस कारण त्यो सोचेर हामीले लिनैपर्छ। नलियो भने उसले लिएर आफ्नो बच्चालाई पनि यो रोगबाट मुक्त हुने र अरूलाई पनि यो रोग आउन नदिनेमा मद्दत हुने भएको हुनाले साराको चाहिँ यो जिम्मेवारी जस्तो भइदियो यो।
अब यो 5 वर्ष मुनिका बालबालिकालाई पोलियो खोप खुवाउन सुरुवात गरिसकेको छ। यो सङ्केत देखेपछि बालबालिकामा मात्रै सर्ने पनि हो होइन? हामीले अहिले ढलमा फेला पऱ्यो भनेका छौँ, बर्खायाम छ, सुकुम्बासी बस्तीहरू अब बागमती विष्णुमती भने पनि ढलमै प्रभावित छ, डुबान बढ्दै गइरहेको छ यो वर्ष हेर्ने हो भने।
यही हो मुख्य कुरा, यही हो यहाँले
अब ती सुकुम्बासी बस्तीहरू जो खोला किनारामा बसिरहेका छन्, घरभित्रै पनि ढल पसेको अवस्था छ डुबानले गर्दा, त्यहाँ त जोखिम बढ्ने भयो नि अब यसको।
बढ्छ बढ्छ बढ्छ। तपाईँले भनेको कुरा साँचो कुरा हो। अब यो बागमती किनारमा बस्ने सुकुम्बासी यिनीहरूलाई हटाउने कुरा धेरै पटक भइसक्यो, धेरै पटक सफलता भएन। अब यो के छ भने मैले भने नि बाहिरबाट आएको पनि हुनसक्छ। अब त्यहाँ बागमतीमा कहाँबाट आयो, कहाँबाट आयो, अहिले भएको भाइरस पहिला फेला पारेको एरिया त यही हो। यही फेला पारेको एरिया भएको हुनाले हामीले सुरुमा यही एरियाभित्र नै सकेसम्म बढी, सकेसम्म कि सबैलाई चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूलाई यो इन्जेक्सन दिएको खण्डमा आफूलाई पनि बच्न सकिन्छ र त्यो भाइरसबाट खाएको मान्छेले अरूलाई पनि सर्न दिँदैन। त्यस कारण यो प्रयासमा हामीले चाहिँ सबै लाग्नुपर्छ।
अब यो हामी पोलियोको क्याम्पेनिङ त सुरुवात गरिसकेका छ काठमाडौँका तिनै जिल्लामा होइन, बालबालिकालाई पोलियो हुनुबाट बचाउनुको लागि जहाँ भाइरस देखियो, भाइरस देखिने बित्तिकै तत्काल न्यूनीकरण गर्नको लागि, त्यसलाई उन्मूलन गर्नको लागि अभियान सरकारले सुरुवात गरिसकेको 3 जिल्लामा। अब हामी पोलियो खुवाएर मात्रै मौन बस्ने कि त्यो भाइरस कहाँबाट देखियो भने खोज्ने पनि? अहिलेको अवस्थाले हेर्ने हो भने त हामी तत्काल जे आयो त्यसको रियाक्सनमा उत्रिन्छौँ, त्यसपछि फेरि मौन बस्ने चलन बढ्दै गइरहेछ।
होइन, तपाईँले भने जस्तै एउटा हामी कहाँ पनि कमिटी छ। कमिटीमा रोटरी एकजना डाक्टर पनि हुनुहुन्छ, उहाँले पहिले आउनुभएको थियो, मैले आज उहाँलाई खबर गर्न पाएन, तपाईँ चाँडै आउनु पर्यो। यो कमिटी छ, कमिटीले मोनिटर गर्छ यहाँ। त्यसमा डब्लुएचओको मान्छे छ, बढी चाहिँ डब्लुएचओको मान्छेहरू नै बढ्छ। त्यसमा डब्लुएचओको मान्छेहरूले सिरियसली कन्सिडर गरेर सारा ठाउँमा कहाँ कहाँ के के गर्नुपर्ने भन्ने गर्छ, त्यो नगर्ने होइन। अब मुख्य कुरा के छ भने हाम्रो जिम्मेवारी त्यो बच्चाहरूलाई त्यो खोप खुवाउनेमा व्यवस्था गरिदिनु पर्यो। मुख्य चाहिँ मान्छेहरूलाई, आमा बाबुलाई चाहिँ, प्यारेन्ट्सहरूलाई चाहिँ जागरण गराइदिनु पर्यो कि त्यो बच्चाहरूलाई खोप खुवाउनु लिएर जानु पर्यो। अब यो टोल टोलको नगरपालिकामा दिइरहेछ, त्यहाँ गएर दिए पनि हुन्छ, त्यो यहाँ यिनीहरूको मुभमेन्टमा आएको उनीहरूसँग लिए पनि हुन्छ। तर टोल टोलमा त छँदैछ। काठमाडौँ यो तिनै सहरको नगरपालिकाको वार्ड वार्डमै छ यो।
अब हामीले के बुझ्नु पर्यो, काठमाडौँ उपत्यकामा पोलियो देखा पर्यो, तपाईँको घरमा 5 वर्षभन्दा मुनिका बालबालिका छन् भने आफू बसेको नजिकको स्वास्थ्य चौकी अथवा चाहिँ वडा कार्यालय वा अभियानमा आउने स्वयंसेविकाहरू मार्फत आफ्ना बालबालिकालाई पोलियो खोप खुवाउनुहोस् भन्ने नै हो।
कन्फर्म हो, मुख्य कुरा त्यही हो। मुख्य के छ भने नेपालमा यही सबैले गराएर उन्मूलन भइसकेको थियो होइन। अब त्यो भनौँ न लास्टको केस 2010मा भएको थियो। अब 24 सालपछि देखा पर्यो यहाँ, 24 सालपछि देखा पर्यो। त्यस कारणले यो हाम्रो सबैको मेहनतले नै यो अलमोस्ट गइसकेको थियो। यो देखा परेको हुनाले कहाँबाट आयो, के गर्ने, के कहाँबाट आयो भन्ने किसिमको खोज तलास पनि भइरहेको हुन्छ। तर हाम्रो दायित्व के छ भने यो आफ्नो बच्चाहरूलाई चाहिँ खुवाइदिनुपर्छ।
अब मैले यहाँ जोडेँ, अब बच्चाहरूलाई पोलियो खुवाउने एउटा अभियान त सुरुवात भइसकेको छ, अभिभावक पनि जिम्मेवारी हुनुहुन्छ पक्कै भने आफ्ना बालबालिकालाई पोलियो नलागोस् भन्नका लागि।
जिम्मेवारी
40 वर्ष अगाडि, त्योभन्दा बढी समय अगाडिदेखि पोलियो उन्मूलन गर्नको लागि हिँडेको एउटा अभियन्ता होइन, 14 वर्ष अगाडि उन्मूलन गरेको पोलियो फेरि देखा पर्यो भनेर त्यो सुन्दा मनमा कस्तो अनुभूति हुन्छ?
त्यो के भयो,
यहाँले एउटा चाहिँ यहाँहरूको एउटा चाहिँ क्याम्पेनिङ, पोलियो उन्मूलन गरिसकेको अवस्था, एउटा इतिहास सफलता प्राप्त गरेको अवस्था हो नि त। आज फेरि 14 वर्षपछि आएर पोलियो देखियो भन्दाखेरि मनमा के हुन्छ, कस्तो लाग्छ?
यो के छ भने बच्चाहरू त जन्मिन्छ होइन, 14 वर्षमा पनि थोरै बाल बच्चाहरू जन्मियो। अभिभावकहरूले चाहिँ बच्चाहरूलाई निरन्तर रूपमा यो खोप दिने तालिका छ, करिब करिब 5 पटक दिनुपर्छ। त्यो दिने तालिकामा दिइराख्नै पर्छ। अनि मुख्य कुरा चाहिँ अहिले पनि एउटा के छ भने लास्टमा एउटा इन्जेक्टेबल भ्याक्सिन दिनुपर्छ। इन्जेक्टेबल भ्याक्सिन पनि हामी कहाँ महँगो भएको हुनाले गाह्रो छ। त्यो भएको नाताले जुन चाहिँ भ्याक्सिन, इन्जेक्टेबल भ्याक्सिन बनाउने फ्रान्सको कम्पनीको मालिकै आएर नेपालमा आएको थियो 3-4 वर्ष अगाडि। आएर उहाँले चाहिँ त्यहाँ बाल स्वास्थ्य केन्द्रमा आएर उहाँले म 2 वर्षको निम्ति नेपाललाई जति चाहिने त्यो म दिइदिन्छु भनेर प्रमिस गरेर 2 वर्षको दियो पनि उसले उहाँले दियो। त्यस कारणले लास्टको भ्याक्सिन चाहिँ अनि फेरि गाभी भन्ने छ, गाभी भन्ने संसारको सबै चाहिँ भ्याक्सिन सम्बन्धी सञ्चालन गर्नमा सहयोग गर्ने, त्यो उसले चाहिँ जेनेवामा बस्छ, जेनेवा उनीहरूले चाहिँ सञ्चालन गरिरहेको, उनीहरूले नै सपोर्ट गर्छ। त्यो भ्याक्सिन दिएर पनि नियमितमा लिएको भए तापनि लास्ट डोज इन्जेक्टेबल भ्याक्सिन पनि लिएको खण्डमा ढुक्क हुन्छ। त्यो त नियमितमा छ नै छ हाम्रो। नियमितमा भएको भए तापनि केही न केही रूपमा यो पोलियोको रोग पनि देखिएन, 10औँ वर्षसम्म देखिएन, नदेखे मान्छे अलि स्टिल त हुने हो, मान्छेले बिर्सिने, अलि नेग्लेक्ट जस्तो किसिमको हुन गयो। र अब यो यस्तै आएको टाइममा पनि नेग्लेक्ट भयो भने त यसले सार्छ, किनभने यो आइसक्यो, हामी कहाँ भाइरस त देखिसक्यो। भाइरस देखाइराखेर पनि तुरन्तै जनमानसमा फैलिन्छ भन्ने पनि छैन, नभएर त्यसै हटाउनु पनि सकिन्छ। बगेर यहाँ देख्यो, बगेर त्यो पानी बगेर जाने, यहाँबाट गएर इन्डियामै जाने हो हाम्रो पनि। त्यस कारणले त्यो हो, त्यो देखेको नाताले सबैको दायित्व यही हो कि अब यो एरियामा भएको नाताले हामीले एरियामा हेर्नु पऱ्यो मुख्य कुरा। अहिलेको अभियान पनि बाल बालिकाहरू ललितपुर, भक्तपुर, काठमाडौँको 3वटा सहरमा मात्रै नै हो अहिले गर्न खोजिरहेको। नियमितमा छै छ, नियमितमा जहिले पनि छ त्यो। नियमितको खोप पनि अहिले नगरपालिकाले दिने गरिरहेको छ।
नियमित खोप तपाईँहरूले लगाइरहनु भएको छ, यो चाहिँ विशेष खोप भनेर बुझ्नु पर्यो।
विशेष खोप हो। नियमित खोप त गभर्मेन्टले लगाएर ठाउँ ठाउँमा अहिले नगरपालिकासँगै दिने किसिमको अलमोस्ट चाहिँ पहिले सुरुवातमा अलि नगरपालिकाबाट गर्ने पनि त्यो इस्टाब्लिस भएको थिएन, अहिले अलमोस्ट इस्टाब्लिस भइसक्यो। पहिले पहिले गाउँपालिका यिनीहरूमा पनि कोही थाहै छैन भन्थ्यो, हामी जाँदाखेरि पनि कोही हामीले सुनेको त थिएँ।
यो सरकार पनि पोलियो उन्मूलन गर्नको लागि सक्रिय छ, सबैले चासोपूर्वक हेर्नु भएको छ भन्ने चाहिँ आम नागरिकले बुझ्नु पर्यो। अब अहिले हामी पोलियोको भाइरस देखा परेपछि जसरी तातेका छौँ, हामी कोभिड-19 को महामारीबाट पनि पन्छिँदै आइरहेका छौँ, आज आइपुगेका छौँ। नेपालमा चाहिँ हरेक रोग कुनै न कुनै किसिमबाट नयाँ नयाँ चाहिँ नेपालमा आउँछ, त्यसको औषधिहरू अथवा भ्याक्सिनहरू चाहिँ मैले फेरि यहाँलाई दोहोऱ्याएँ, ती भ्याक्सिनहरू चाहिँ नेपाललाई यो ठिक हुन्छ कि हुँदैन मान्छेमा प्रयोग गर्दा भनेर नेपालमा चाहिँ भ्याक्सिन लगाउनको लागि प्रयोग स्थलका रूपमा एनजिओ आइएनजिओहरूले प्रयोग बनाइरहेका छन्, प्रयोग स्थल बनाइरहेका छन् भनेर फेरि मैले प्रश्न गरेँ यहाँलाई।
होइन होइन त्यो भनेको कुरा तपाईँको त्यसरी नेगेटिभबाट सोच्नु भएन, होइन। हुनसक्छ कसै कसै कम्पनीले गरे पनि होला, होइन। त्यो चाहिँ अहिले के छ भने ग्लोबल वाइज भ्याक्सिन सम्बन्धी हेर्ने गाभी भन्ने अर्गनाइजेसन छ इन्टरनेसनलको, गाभी भन्ने नै सञ्चालन गर्छ। उसले सञ्चालन गरेको अनुसार चाहिँ त्यो त्यसरी गर्न अहिले पहिले जस्तो छैन।
पहिला जस्तो जथाभावी जसलाई मनलाई त्यसले ल्याएको चिज प्रयोग गर्न पाइँदैन।
गयो कसैले गाभीको स्वीकृति लिएर नै गर्न सक्नुपर्छ कुनै कम्पनीले गर्नु पऱ्यो भने। अमेरिकामा त उनीहरूले अरू मुलुकमा गरिसकेपछि ल्याउँछ, होइन, जे भए तापनि त्यो ट्रायल गर्ने पनि उनीहरू कहाँ गर्नुभन्दा डेभलपिङ कन्ट्रीमा गर्ने होला होला भन्छु म, होइन, मलाई पक्का थाहा छैन। त्यही पनि मेरो भनाइ
तर आरोप चाहिँ छ नि त होइन, गरिब देशहरूमा प्रयोग गर्ने, त्यहाँ सक्सेस भयो भने बल्ल विकसित देशमा लैजाने।
होइन होइन, अहिले सम्भावना त्यो निकै कम छ, किनभने गाभी अर्गनाइजेसनले कुनै पनि मुलुकलाई त्यस्तो किसिमको प्रयोजन गर्न दिँदैन, स्वीकृति लिनु पर्यो, इन्टरनेसनलको एजेन्सी छ आजकल। त्यस कारणले गाभीले नै सञ्चालन गर्छ यो भ्याक्सिन दिने। अहिलेको त्यो कोभिडको भयो भनौँ न, कोभिडको भयो, कोभिडको भन्दाखेरि हुँदा हुँदा इन्डियाकोले भ्याक्सिन बनाएको थिएन त्यो टाइममा, त्यो कम्पनीले नै त्यहाँ इन्डियाको मान्छेले किनेर अर्बौँ रुपियाँ कमायो। यसरी अर्बौँ रुपियाँ कमाएर चन्दा दिएकोमा अहिले केस परिरहेको छ नि इन्डियामा, पार्टीहरूलाई चन्दा दिएको केसमा केस भइरहेछ नि। त्यस्तो त्यस्तो मान्छेहरू आइपुग्यो। एकजना पार्सीले चाहिँ लन्डनमै फ्याक्ट्री राखेर हो कि के हो बनायो, तर मोनिटर गर्छ गाभीले, मोनिटर गर्छ, गाभीको मान्छेहरू डब्लुएचओको मान्छेहरू छ, उनीहरूले गर्छ। पहिलेको जस्तो किसिमको छैन अहिले।
भनेपछि पहिला पहिला हुन्थ्यो होला, तर अहिले ग्लोबली रूपमा हेर्ने भने कुनै पनि गरिब देशहरूलाई यसरी भ्याक्सिनहरू वा औषधिहरू प्रयोग स्थलका रूपमा काम हुँदैन भन्ने यहाँ ढुक्क हुनुहुन्छ।
पहिले त्यो मुख्य कुरा हामीले बुझ्नुपर्ने के छ भने त्यो नेगेटिभ भन्दा पनि यसले सफलता पाइरहेको दृष्टिमा ध्यान दिनु पर्यो। सफलता भनेको भ्याक्सिनको अहिले खोपको भ्याक्सिन दिँदाखेरि संसारभरि उन्मुलन भयो होइन। अनि पोलियोको पनि वर्षको चाहिँ 3 लाख आइरहेको अहिले 2-3 वटा वर्षको हुँदाखेरि त अलमोस्ट समाप्तै भएको हुने, त्यो सम्झनु पर्यो होइन।
पहिला 2 लाख 3 लाख सङ्ख्या देखा पर्थ्यो, अहिले 2-4 जना देखा पर्छन्।
भनौँ पहिले त्यो दिनको 1000 त कमसेकम हुन्थ्यो पहिले, आजभन्दा 30 वर्ष अगाडि 25 वर्ष अगाडि। हुँदा हुँदा अहिले त नेपालमा बिल्कुलै छैन। मैले पनि भने नि नेपालमा साँच्चै भने नेपालको आफ्नै मुलुकको भाइरसबाट आएको 2000मै बन्द भइसक्यो। 2000बाट पछि जति पनि आएको हो इन्डियाबाट आएको हो। इन्डियाबाट आएपछि हामीले पनि सर्यो होला।
अब हामी अन्ततिर पनि आइसकेका छौँ। यहाँ नेपाल नेसनल पोलियो प्लसको अध्यक्ष भएको नाताले र अहिले भाइरस देखिएको कारणले आम जनताहरूलाई, आम नागरिकहरूलाई, आम दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
मुख्य कुरा सबै हामीले चाहिँ जनताहरूलाई चाहिँ अवगत गराउने कुरा के छ भने भ्याक्सिन भनेको कुरा गर्दाखेरि भ्याक्सिनले काम गराउँछ, विश्वास गर्नुपर्छ, काम गराउँछ। त्यो बच्चाहरूको भ्याक्सिन टाइम टाइममा दिनैपर्छ। त्यो दिएको खण्डमा पनि यस्तै किसिमको समस्याहरू आएको ठाउँमा लिएको भए तापनि यसमा अहिले अभियानमा आइरहेको साथीहरू छ, उनीहरूसँग ल्याएको भ्याक्सिन लिनु भए पनि हुन्छ। नभयो भने नजिकको वार्डमा गएर 5 वर्ष मुनिका बालबालिकाहरू छ भने बच्चाहरूलाई भ्याक्सिन दिनु अनिवार्य रूपमा दिनुपर्छ। अनिवार्य रूपमा केही शङ्कै नगरिकन दिनुपर्छ। हाम्रो भ्याक्सिन आएको त्यसरी आकाशबाट खसेर आएको होइन, गाभीकै सर्टिफाइड गरेर नै आएको हो। त्यस कारणले त्यसमा ढुक्क हुनुपर्छ, त्यसमा त्यस्तो म्यानिपुलेसन हुने त्यस्तो किसिमको केही छैन। अहिले भ्याक्सिन सबै ठाउँमा डिस्ट्रिब्युट भइरहेको छ। कुनै कारणले त्यो अब यो घर घरमा गएर गर्ने भने मान्छे त्यतिको गरेर गर्न सक्ने पनि होइन, आउन सक्छ पनि नसक्छ पनि। तर यही तपाईँको यो मेसेजबाटै उहाँहरूले सुन्नुभयो भने गएर नजिकको वार्डमा गएर बच्चाहरूलाई भ्याक्सिन दिनैपर्छ। पहिले लिएर आएको भए तापनि दिनुपर्छ।
हस्, पहिला लिइरहनु भएको छ भने पनि, नियमित खोप लगाइरहनु भएको छ भने यो विशेष किसिमको काठमाडौँ उपत्यकामा भाइरस देखा परेको छ, त्यस कारण आफ्ना घरमा भएका 5 वर्ष मुनिका बालबालिकालाई यो पोलियोको खोप लगाउनुहोस् भन्ने आग्रह गर्नुहुन्छ।
नियमित खोप हो दिने।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँले पनि मलाई मौका दिनुभयो, यो फेरि चाहिँ यसरी भेट्न मौका दिनुभयो। र केही न केही तपाईँको सहयोगले मैले आज बोल्न पनि पाएँ। यो मेसेज गएर सबै आमा प्यारेन्ट्सहरूले चाहिँ यसमा सहयोग गर्ला भन्ने आशा नै म गर्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पोलियो उन्मूलन भइसके तापनि 14 वर्ष पछाडि काठमाडौँमा पोलियोको भाइरस देखा परेको छ। यसलाई नियन्त्रण गर्नको लागि सरकारले र काठमाडौँ उपत्यकामा पोलियो विरुद्धको खोप लगाउने काम सुरुवात भइसकेको छ बुधबारबाट। यदि यहाँहरूको घरमा 5 वर्ष मुनिका बालबालिका हुनुहुन्छ र नियमित खोप लगाइरहनु भएको छ भने पनि यो विशेष किसिमको खोप भएको र यो अभियानमा आफ्ना बालबालिकालाई खोप खुवाउनको लागि हामी आग्रह गर्दछौँ। पोलियो उन्मूलन गर्नुपर्छ। तपाईँ हामी सबैको साथ र सहयोगले मात्रै यो सम्भव छ। पोलियोको भाइरसलाई निर्मूल गरौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।